यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी छ। दिनेशजी,
हजुर
अब जेनजी पुस्ताहरूको भावना अनुसार सरकार बन्नुपर्छ। अहिले जनमत एकातिर छ,
हजुर।
उनीहरूको मागलाई अहिले कसैले पनि नजरअन्दाज गर्न सक्दैन। युवाहरू तातिसकेका छन्, जाइसकेका छन्, उठिसकेका छन्, हिजो पनि उनीहरूले भनिसकेका छन्। तर सरकार किन गठन भएन?
अब सरकार गठन गर्नका लागि केही टेक्निकल केही जटिलताहरू छन्, किनभने अहिले नेपालको जुन चाहिँ अभूतपूर्व राजनीतिक सङ्कट देखियो, जसरी चाहिँ ग्राउन्ड जिरोमा पुर्याइयो, संरचनाहरू ध्वस्त गरियो, सर्वोच्च अदालतलाई ध्वस्त गरियो, सिंहदरबारलाई ध्वस्त गरियो, संसदलाई ध्वस्त गरियो, सारा चाहिँ के छ भने देशभरि नै एउटा कोअर्डिनेटेड एट्याक भन्छु म, एउटा नियोजित तरिकाले यो चाहिँ देशभरिकै सरकारी संरचनाहरूमा एकैचोटि एट्याक गरियो। त्यसले गर्दाखेरि एउटा राष्ट्रलाई नै एउटा स्तब्ध बनाएको छ, हतप्रभ बनाएको छ। र अब यस्तो स्थितिमा एउटा नयाँ सरकार, किनभने अब मुलुक त एउटा सरकार विहीनताको स्थितिमा राख्न मिल्दैन। अहिले त वास्तवमा के देखियो भने भएको प्राइम मिनिस्टरले रिजाइन त गरे, तर अब रिजाइन गरे पनि त्यो चाहिँ एउटा केयरटेकर काम चलाउ सरकार हुन्छ, तर त्यो सरकार नै अहिले चाहिँ सम्पर्कविहीन छ। प्रधानमन्त्री काम चलाउ प्रधानमन्त्री पनि सम्पर्कविहीन छन्, उनी पनि पिक्चरमै छैनन्, उनको कुनै भूमिका छैन। त्यस कारण एउटा के देखियो भने मुलुकमा गभर्नेन्स भ्याकुम पनि देखियो, कन्स्टिट्युसनल भ्याकुम पनि देखियो, पोलिटिकल भ्याकुम देखियो, लिडरसिपको भ्याकुम पनि देखियो र एउटा अभूतपूर्व सङ्कटको स्थिति छ। अब यस्तो बेलामा कुनै चाहिँ रेडिमेड फर्मुला छैन, किनभने यो यस्तो सिचुएसन आउँछ भन्ने कुराको चाहिँ नेपालको संविधानले परिकल्पनै गरेको छैन। यस्तो चाहिँ म्यासिभ स्केलमा यो यस्तो सङ्कट हुन्छ। वास्तवमा के हो भने एउटा अहिले त सेक्युरिटी भ्याकुम पनि यस्तो देखियो, मिलिट्रीलाई एउटा बाध्यात्मक स्थितिमा मिलिट्रीले पनि भूमिका खेल्नुपर्ने स्थिति देखियो। अब यस्तो बेलामा अब अहिले हिजोसम्म बेलुकासम्म त राष्ट्रपति महोदयको पनि एउटा प्रेजेन्स देखिएको थिएन, उहाँ पनि पिक्चरमा हुनुहुन्थेन। र यो वार्ता नयाँ सरकारको गठनको प्रक्रिया त मिलिट्री हेडक्वार्टरमा भइरहेको थियो।
तर हिजो राष्ट्रपतिको वक्तव्य आयो, राष्ट्रपतिले बेलुका कानुनविदहरूसँग छलफल गर्नुभयो नि त।
होइन, अब यो चाहिँ एउटा सकारात्मक कुरा के आएको छ भने कि कमसेकम राष्ट्रपति महोदय एउटा चाहिँ पिक्चरमा आउनुभएको छ। अब चाहिँ के छ भने वार्ता र संवादको प्रक्रिया, नयाँ सरकारको निर्माणको जुन सहजीकरणको प्रक्रिया अब अहिले उहाँको नेतृत्वमा हुँदैछ, उहाँको अभिभावकत्वमा हुँदैछ। त्यो एउटा चाहिँ सन्तोषको कुरा हो। हामी त्यसमा एउटा सन्तोष मान्नुपर्ने कुरा छ। हिजो बेलुकासम्म पनि यो स्थिति चाहिँ के छ भने क्लियर थिएन, उहाँको वक्तव्य आयो, हालाकि सारा राष्ट्रले उहाँको चाहिँ लाइभ चाहिँ सम्बोधन सुन्न चाहिरहेको थियो, तर एनिवे अहिले उहाँले चाहिँ सरकार निर्माणको प्रक्रियालाई जुन फेसिलिटेट गर्दै हुनुहुन्छ, कमसेकम, किनभने एउटा चाहिँ के छ भने एउटा मात्रै सिभिक इन्स्टिट्युसन अहिले राष्ट्रपति छ। राष्ट्रपति भनेको एउटा नेसन, एउटा सिभिक सुप्रिमेसीको पनि प्रतीक हो। लोकतन्त्र भनेको चाहिँ के हुन्छ भने त्यहाँ सिभिक सुप्रिमेसी हुन्छ, नागरिक सर्वोच्चता हुन्छ। Military has to be under the civic control. त्यो चाहिँ लोकतन्त्रको एउटा चाहिँ आधारभूत सिद्धान्त हो। त अब हिजोसम्म चाहिँ यो एउटा बडो असहज स्थिति थियो, अशोभनीय स्थिति थियो कि मिलिट्री हेडक्वार्टरमा मिटिङहरू बसिरहेको थियो, मिलिट्रीले चाहिँ के छ भने उ गरिरहेको थियो, वार्ताको कुरा गरिरहेको थियो, सरकारको कुरालाई मिलिट्रीले अगाडि बढाइरहेको थियो। तर त्यो चाहिँ अशोभनीय थियो। त्यसलाई चाहिँ हामीले स्वस्थ परम्पराको रूपमा भन्न मिल्दैन। अहिलेको जुन यो ठिक छ सेक्युरिटी भ्याकुम छ, मिलिट्रीले आफ्नो भूमिका चाहिँ के छ भने सेक्युरिटी एउटा स्टेबलाइजरको रूपमा, एउटा चाहिँ ल एन्ड अर्डर मेन्टेनको रूपमा मात्रै सीमित राख्नुपर्छ। मिलिट्रीले चाहिँ के छ भने राजनीतिक भूमिका चाहिँ निर्वाह गर्नु हुँदैन। एउटा कुरा चाहिँ म यो भन्न चाहन्छु। अब के छ भने सरकार निर्माणको रोड म्याप के हुने भन्दाखेरि प्रश्न के छ भने अब यसका जुन स्टेक होल्डर, एउटा मेजर स्टेक होल्डर जेनजी नै हो, युवा पुस्ता हो। उनीहरूले चाहिँ अब अहिलेको उनीहरूको जुन आन्दोलनले के गरियो भने राजनीतिक दलहरूलाई, अहिलेको एक्जिस्टिङ पोलिटिकल लिडरहरूलाई एउटा ब्याकग्राउन्डमा पारिदियो। उनीहरूको अहिले हाइली डिस्क्रेडिटेड भए, उनीहरू बाहिर आउन सक्दैनन्, उनीहरूले कुनै भूमिकै खेल्न नसक्ने बनाइदियो। राजनीतिक दलहरूलाई पनि हाइली डिस्क्रेडिटेड गर्यो, उनीहरूलाई पनि एक किसिमको अहिलेलाई कोमामा जस्तो पठाइदिएको छ। उनीहरूले आफ्नो भूमिका नै निर्वाह गर्न नसक्ने स्थितिमा भएको छ। किनभने मुलुकमा जुन गम्भीर कुशासन भयो, भ्रष्टाचार भयो, बेथिति भयो, त्यसले एउटा यत्रो ठुलो जनआक्रोशको स्थिति पैदा गर्यो। अब नयाँ पुस्ताहरू त्यसको लागि आए।
भन्दाखेरि के छ भने अब एउटा तर अब के छ भने यसलाई एउटा निकास दिनु पर्यो। मुलुक खरानी भएको छ, तर खरानी भयो भनेर अब चुप लागेर बस्नु मिल्दैन। यो खरानीबाट भए पनि मुलुक चाहिँ अगाडि बढ्नु पर्यो। अब एउटा चाहिँ वर्केबल गभर्मेन्ट मुलुकमा चाहियो। सरकारविहीन मुलुक हुन सक्दैन। सरकारविहीनताको परिकल्पना संविधानले गरेको छैन। कुनै पनि मुलुक चाहिँ संविधान सरकारविहीन हुन सक्दैन। अब सरकारको निर्माणको प्रक्रिया के छ भने अब अहिलेको पोलिटिकल पार्टीहरू का प्रति गम्भीर अविश्वास छ, राजनीतिक नेताहरूका प्रति, एक्जिस्टिङ नेताहरूका प्रति गम्भीर अविश्वास छ। राजनीतिक दलहरूले आफूभित्र कि त सारा चाहिँ पुराना पिँढीहरूले जम्मैले रिजाइन गरेर नयाँ नेतृत्व पनि ल्याउन सक्ने उनीहरूमा त्यो राजनीतिक इच्छा शक्ति पनि छैन। आफ्नो त्यो पनि एउटा स्थिति देखियो। भनेपछि अब एउटा चाहिँ के छ भने कसरी एउटा एक्सेप्टेबल सरकार बनाउने। अब अहिले चाहिँ संविधानको धारालाई हेरेर लिगालिटीको कुरा भन्दा पनि टेक्सुअल एउटा चाहिँ सल्युसन भन्दा पनि संविधानको धारालाई एउटा शाब्दिक समाधान भन्दा पनि हामीले के हेर्नु पर्यो भने संविधानको एउटा ब्रोडर स्पिरिट के हो, संविधानले स्थापना गर्न खोजेको मूल्य र मान्यता के हो। संविधानले स्थापना गर्न खोजेको मूल्य र मान्यता भनेको लोकतन्त्र हो, विधिको शासन हो र चाहिँ के छ भने एउटा व्यापक सहमति हो। अब यस्तो स्थितिमा चाहिँ के छ भने सबै स्टेक होल्डरको एउटा चाहिँ सहमतिबाट एउटा चाहिँ सरकार चाहिँ निर्माण गर्नु पर्यो। अब त्यो कुरामा चाहिँ राष्ट्रपति महोदयले
होइन, सहमति अनुसार सरकार गठन गर्ने भन्दा पनि जेनजी पुस्ताको भावना अनुसार भनौँ न, उनीहरूको भावना म्यान्डेटलाई त कसैले नजरअन्दाज गर्न सक्दैन नि।
होइन के छ सहमति भन्नाले यस्तो छ जेनजी होइन, जेनजी पुस्ता एउटा मेजर स्टेक होल्डर हो। अफकोर्स जेनजी पुस्तालाई त तपाईँले इग्नोरै गर्न सक्नुहुन्न, किनभने मुलुकले यत्रो तबाही भोगेको छ। अहिले चाहिँ के छ भने जेनजी पुस्ताको भावनालाई असम्मान हुने बित्तिकै फेरि चाहिँ के छ भने एनदर राउन्ड अफ कन्फ्लिक्टमा जान सक्छ। त्यस कारण के छ भने त्यो कन्फ्लिक्टलाई पनि एभोइड गर्नु पर्यो। जेनजीलाई त हामीले सम्बोधन गर्नै पर्यो। जेनजी भनेको त अहिलेको परिवर्तनको मोहर एन्ड सेकर जेनजी हो। जेनजीको चाहिँ भावनालाई चाहिँ सम्बोधन हुनै पर्यो। र तर अब अरू पनि स्टेक होल्डर छन्। एउटा ब्रोडली चाहिँ राष्ट्रलाई एउटा एक्सेप्टेबल चाहिँ अनुहार पनि चाहियो र त्यसमा चाहिँ जेनजीहरूको पनि उचित प्रतिनिधित्व पनि चाहियो। भन्दाखेरि अब अहिले जेनजीले नाम एउटा सारेको छ। अब त्यसमा चाहिँ के छ भने अब केही टेक्निकलिटिजहरू छन्। अब संसद राख्ने कि संसद भङ्ग गर्ने कि संविधानको कुन धारालाई टेकेर गर्ने कि। अब अहिले एउटा मात्रै सिभिक इन्स्टिट्युसन छ, त्यो हो प्रेसिडेन्ट। अब संसदलाई एक्टिभेट गर्ने कुरामा अहिले जेनजीले स्वीकार गरेको छैन। तर मेरो विचारमा एउटा कुरा के छ भने जेनजीलाई पनि एउटा चाहिँ कन्फिडेन्समा लिनु पर्यो। उनीहरूलाई चाहिँ किनभने उनीहरू चाहिँ भनेको उनीहरूको भावना पवित्र छ, तर अब यो धेरै जटिलताहरू उनीहरूलाई थाहा छैन। नेपालको भू राजनीतिक जटिलताहरू के छन्, संवैधानिक जटिलता के हुन्, टेक्निकलिटी के हुन्। उनीहरूले त आन्दोलन गरे, तर आन्दोलनलाई एउटा सेफली कसरी ल्यान्ड गराउने यो बडो चुनौतीपूर्ण हुन्छ। आन्दोलन गर्न सकिन्छ, तर आन्दोलनलाई एउटा चाहिँ त्यसको जुन उपलब्धि छ त्यसलाई एउटा संस्थागत गर्ने, उनीहरूको जुन भावना छ त्यसलाई एउटा कसरी इन्स्टिट्युसनलाइज गर्ने भन्ने एउटा गम्भीर चुनौती छ। त्यस कारण के छ भने अब उहाँहरूलाई पनि एउटा रिच आउट गर्नु पर्यो। जस्तो अब अहिले चाहिँ के हुन्छ भने पार्लियामेन्टलाई अब डिजल्भको कुरा आएको छ। पार्लियामेन्ट अहिले डिजल्भ गरिदिँदाखेरि अर्को एउटा भ्याकुम क्रिएट हुन्छ। यसै पनि मल्टिपल क्राइसिस हामीमा छ। त्यस कारण के हो भने अब एउटा ब्रोडर एउटा चाहिँ के छ भने जेनजीलाई पनि रिच आउट गर्नु पर्यो। संविधानकोमा एउटा मिनिमम क्षति हुने गरी अगाडि बढ्नु पर्यो। संविधानवादको आधारभूत सिद्धान्त, विधिको शासनको र एउटा लोकतन्त्रको आधारभूत मूल्य र मान्यतालाई ध्यानमा राखेर एउटा चाहिँ नेसनल युनिटीको गभर्मेन्ट, जसमा त्यसमा सबै स्टेक होल्डरहरू, सबै त्यसका सरोकारवालाहरूको र खास गरी जेनजी नै हो। तपाईँले ठिक भन्नुभयो, the Gen Z is the major dominant force, जसको चाहिँ भावनालाई चाहिँ हामीले चाहिँ इग्नोर गर्नै सक्दैनौँ। त्यो फेरि अर्को घातक हुन्छ, अर्को चाहिँ के छ भने चाहिँ डेन्जरस हुनसक्छ यदि उहाँहरूको भावनाहरूलाई चाहिँ के छ भने यदि इग्नोर गरियो भने। अब अहिले मुलुकको चाहिँ इमिडिएट एउटा चाहिँ टास्क नै के हो भने दुईवटा चरणमा यो ट्रान्जिसन छ। इमिडिएट टास्क, इमिडिएट ट्रान्जिसन के हो भने there has to be a new government, एउटा इन्ट्रिम गभर्मेन्ट विथ लिमिटेड म्यान्डेटका साथ। त्यसको म्यान्डेट के हुनु पर्यो भने एउटा free and fair election within a very short period of time. 6 महिना पनि म भन्दिनँ, म त भन्छु 4 महिनामा पनि चुनाव गराउन सकिन्छ। किनभने यो ट्रान्जिसनलाई धेरै लम्ब्याउँदाखेरि अरू किसिमको चाहिँ के छ भने फोर्सेसहरूले त्यसमा खेल्ने मौका पाउँछन्।
एनदर राउन्ड अफ कन्फ्लिक्ट हुनसक्छ, मुलुक चाहिँ के छ भने अर्को एउटा जटिलतातर्फ जान सक्छ। र यसमा चाहिँ के छ भने एउटा त्यो गर्नु पर्यो। अर्को के छ भने यो आन्दोलनको दौरानमा धेरै ठुलो मानवीय क्षति भएको छ, डिफिसिट अफ ट्रस्ट, मानिसको मन भाँचिएको छ सरकारका प्रति, राज्यका प्रति। उनीहरूलाई जुन क्रूरतापूर्वक दमन गरियो, हत्या गरियो, त्यसले चाहिँ के छ भने आज राष्ट्रको आत्मा रोएको छ। र त्यस कारण के छ भने अर्को एउटा के गर्नु पर्यो भने यो जुन नेताहरू छन् जो चाहिँ त्यसको छानबिन हुनु पर्यो, जसले चाहिँ के छ भने यो दमनमा जसले भूमिका खेलेका छन्, चाहे त्यो सेक्युरिटी फोर्सका हुन्, पोलिटिकल लिडरसिपहरू हुन्, उनीहरूलाई सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो, उनीहरूलाई दण्डित गर्नु पर्यो। र त्यसले चाहिँ के छ भने एउटा मान्छेको जुन मन भाँचिएको छ, अलिकति भए पनि कन्फिडेन्स, अलिकति ट्रस्ट बिल्डिङ हुन्छ, अलिकति भए पनि उनीहरूको मन चाहिँ के छ भने उनीहरूले सान्त्वना पाउँछ। र एउटा कुरा म के भन्न चाहन्छु भने एउटा कमान्ड रेस्पोन्सिबिलिटी, अर्थात् के छ भने हाइएस्ट पोलिटिकल लिडरले पनि या सेक्युरिटी लिडरले पनि गैर कानुनी आदेश जारी गर्न मिल्दैन र गैर कानुनी आदेश कार्यान्वयन पनि गर्न मिल्दैन। कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत यो सबैले चाहिँ के छ भने कारवाही भोग्नुपर्छ। र यत्रो ठुलो चाहिँ के छ भने राज्यको रिसोर्सको दोहन भएको छ, भ्रष्टाचार भएको छ, यी सारा नेताहरूको चाहिँ के छ भने सम्पत्तिको चाहिँ के छ भने यिनीहरू सबैलाई भ्रष्टाचारको मुद्दा चलाइनुपर्छ, छानबिन हुनुपर्छ। यो सबै चाहिँ के छ भने सम्पत्तिलाई चाहिँ के छ भने जफत गरिनुपर्छ, राष्ट्रको ढिउटीमा ल्याइनुपर्छ र भ्रष्टाचार वापत यिनीहरूले सबैले दण्डित गरिनुपर्छ। यो चाहिँ अहिले चाहिँ के छ भने इमिडिएट टास्क यो हो। किनभने अहिले चाहिँ के छ भने किनभने नेपाली नागरिकको राज्यका प्रति जुन मोहभङ्ग भएको छ त्यो आशा जगाउने काम गर्नु पर्यो। आशा जगाउनको लागि चाहिँ के छ भने अब किनभने अहिले जो इन्ट्रिम गभर्मेन्टको जसले हेड गर्छ त्यसको च्यालेन्ज चाहिँ एकदम धेरै ठुलो छ। उसले चाहिँ के छ भने एकदमै संवेदनशीलताका साथ, एकदमै सावधानीका साथ कदम चाल्नुपर्ने बेला छ। एउटा पनि मिसस्टेपले, एउटा पनि गलत कदमले चाहिँ के छ भने फेरि चाहिँ के छ भने यो प्रोसेस डिरेल हुनसक्छ, फेरि एनदर राउन्ड अफ कन्फ्लिक्टमा जान सक्छ, जटिलता झन् ज्यादा बढ्न सक्छ। त्यस कारण के छ भने अब लिडरसिप यस्तो हुनु पर्यो जसले चाहिँ सबै एक्सेप्टेबल हुनु पर्यो स्टेक होल्डरको लागि, जोसँग त्यो बुद्धिमत्ता हुनु पर्यो, एउटा एडभाइजरी टिम पनि बनाउनु पर्यो, निरन्तर त्यसलाई निगरानी गरिरहनु पर्यो र त्यसलाई चाहिँ के छ भने एउटा कसरी यो सेफली यो ट्रान्जिसनलाई अगाडि बढाउने, कसरी एउटा इलेक्टेड गभर्मेन्ट चाहिँ के छ भने स्थानमा ल्याउने, कसरी चाहिँ अब फेरि यो संविधानका पनि केही अब उहिलेदेखि यो वास्तवमा गत सरकार नै संविधान संशोधनको एजेन्डामा बनेको थियो, तर यो त फेक कुरा थियो। उनीहरूले चाहिँ के छ भने सत्ता ग्राब गर्नको लागि यो संविधान संशोधनको यति बुँदे उति बुँदे भने, 7 बुँदे भने, तर त्यो संविधान संशोधन गर्नु थिएन, खालि सत्तामा मात्रै जानु थियो। त्यस कारण त्यो एउटा फेक कोसिस थियो। तर जेन्युनली चाहिँ के छ भने अब अहिले संविधानको चाहिँ संशोधनको आवश्यकता छ, व्यापक रूपमा संशोधनको आवश्यकता छ।
होइन, यो संविधानलाई व्यापक रूपमा संशोधन गर्नुपर्छ, होइन, परिमार्जन गर्नुपर्छ, पुनर्लेखन पनि गर्नुपर्छ।
तर त्यो पनि एउटा चाहिँ लेजिटिमेट प्रोसेसबाट फेरि चाहिँ के छ भने अब
जेनजी पुस्ताहरूको भनाइ छ। उनीहरूले एउटा राम्रो कुरा के गरेका छन् भने संविधानको कुरा गरौँ, तर संसद चाहिँ तत्काल विघटन गरौँ है उनीहरूको माग।
हो होइन, अब ठिक छ, तर संसदको विघटनको बारेमा पनि अलिकति गम्भीरतापूर्वक विचार गरौँ, हतारमा निर्णय नगरौँ। पहिलो कुरा त के छ भने यो चाहिँ इन्ट्रिम गभर्मेन्ट चाहिँ कन्स्टिट्युट भएर उसले इलेक्सनको डेट नतोकेसम्मको लागि त पार्लियामेन्ट राख्नु पर्यो नि त, किनभने त्यो प्रचलन पनि त्यही हुन्छ। अहिले चाहिँ यो विघटन गरेर अनि बल्ल सरकार गठनको प्रक्रिया त्यो धेरै जटिल हुन्छ, एक त्यो भ्याकुम क्रिएट हुँदैन। त्यस कारण म चाहिँ जेनजीका भाइहरूलाई बहिनीहरूलाई म पनि एउटा सल्लाह दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यत्रो ठुलो एचिभमेन्ट गर्नुभयो, तपाईँहरूले अब चाहिँ के छ भने नेसन बिल्डिङको लागि तपाईँहरूले चाहिँ के छ भने अब भावनात्मक भन्दा पनि रियलिस्टिक हुनु पर्यो। अब तपाईँहरूले चाहिँ के छ भने एउटा चाहिँ सल्युसन कसरी दिने, किनभने कहिलेकाहीँ remedy should not be worse than disease, रोगको उपचार भनेको रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। त्यस कारण के छ भने अब ठिक छ, नयाँ सरकार इन्ट्रिम सरकार बनोस्, त्यसले एउटा निर्वाचनको मिति तोकोस्, अनि मिति तोक्ने प्रक्रियामा चाहिँ के छ भने संसद विघटन हुन्छ, त्यो त पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा आधारभूत तत्त्व हो। तर अब यो चाहिँ के छ भने वार्ताको शर्त नै पहिला चाहिँ संसद विघटन होस् भन्दाखेरि त्यो चाहिँ अलिकति अमिल्दो कुरा हुन्छ। भोलि यसले झन् ठुलो, किनभने झन् ठुलो एउटा शून्यताको स्थिति लान सक्छ।
होइन, यो संसदले निकास दिँदैन, जेनजी पुस्ताहरूको भावना प्रतिनिधित्व गर्दैन नि दिनेशजी।
होइन, यस्तो छ, होइन, जेनजी पुस्ताको भावनालाई सम्बोधन गर्नलाई पनि आखिर के छ भने संसदमा त सबै खराब छैन नि, अफकोर्स, किनभने हामी जाने त निर्वाचनमा हो, विदिन 5 मन्थ, म त 6 मन्थ पनि भन्दिनँ, सकिन्छ भने 4 मन्थमै 4 महिनामै संसदको निर्वाचन गरौँ। तर के हुन्छ भने संसदको निर्वाचन गर्नका लागि त सरकार नयाँ बन्नु पर्यो। नयाँ बन्दाखेरि चाहिँ के छ भने अनि नयाँ बन्ने सरकारले आखिर अहिले संसद कसरी विघटन हुन्छ? ठिक छ, इन्ट्रिम गभर्मेन्ट जब बन्छ इन्ट्रिम गभर्मेन्टले सिफारिस गर्छ नि त संसद विघटनको लागि, किनभने संसद त राष्ट्रपतिले या सेनाले भङ्ग गर्न मिल्दैन नि, यो आखिर इलेक्टेड बडी हो नि। संविधानले चाहिँ के छ भने एउटा मिनिमम लेजिटिमेसीको लागि पनि हामीले के गर्नु पर्यो भने नयाँ इन्ट्रिम गभर्मेन्ट बनाउनु पर्यो। इन्ट्रिम गभर्मेन्टको फर्मेसन भइसकेपछि अनि त्यसपछि अब आखिर मुलुक जाने त चुनावमै हो, हामीले एउटा इलेक्टेड गभर्मेन्ट नै चाहिएको छ। त्यस कारण के छ भने अनि एउटा निर्वाचनको मिति तोकिनु पर्यो। जब निर्वाचनको मिति तोकिन्छ अनि चाहिँ के छ भने संसद विघटनको पनि सिफारिस हुन्छ, अनि राष्ट्रपति महोदयबाट संसद विघटन हुन्छ, अनि प्रक्रिया अगाडि बढ्छ। त्यस कारण के छ भने यो अलिकति प्रक्रिया पनि मिलाउनु पर्यो। जेनजीका भाइ बहिनीहरूले पनि चाहिँ के छ भने यो कुरामा हेर्नुहोस्, पोलिटिकल लिडरसिप भनेको चाहिँ के छ भने राष्ट्रपति अहिले अभिभावक हुनुहुन्छ, एउटा मात्रै सिभिक इन्स्टिट्युसन छ जसले चाहिँ के छ भने जसको केही मोरल अथोरिटी छ, जसले यो संविधानलाई एक्टिभेट गर्न सक्नुहुन्छ। संविधान संशोधन गर्नलाई पनि त संवैधानिक प्रक्रियालाई नै टेक्नु पर्यो नि त। आखिर त्यसको लागि पनि त एउटा इलेक्टेड बडी चाहियो नि। इलेक्टेड बडी भएर अनि के छ भने त्यसले दुई तिहाईले संविधानमा चाहिँ के छ भने आवश्यक संशोधनहरू गर्न सक्छ। तर के छ भने अब कुनै राष्ट्रपतिले नोटिफिकेसन जारी गरे त संविधानका धाराहरू निरस्त हुँदैन नि। मिलिट्री हेडक्वार्टरले चाहिँ नोटिफिकेसन जारी गरे त संविधान खारेज हुँदैन नि। त संविधान चाहिँ के छ भने एउटा यत्रो संविधान सभाबाट एउटा ब्रोडर पार्टिसिपेसनको आधारबाट संविधान बनेको छ। यो संविधानलाई चाहिँ के छ भने पुरै हरेक 10-10 वर्षमा 5-5 वर्षमा संविधान फ्याँक्ने होइन, च्यात्ने होइन, संविधानलाई संशोधन गर्ने हो। संविधानले संशोधनको बारेमा संविधानले धेरै उदार बन्दोबस्त गरेको छ। दुई तिहाई बहुमत भयो भने संविधान संशोधन हुन सक्छ। त्यस कारण के छ भने अब त्यसको लागि पनि इलेक्टेड बडी चाहियो, त्यसको लागि चाहिँ निर्वाचन हुनु पर्यो। संसदको निर्वाचन भएर त्यसले चाहिँ के छ भने संविधानको एजेन्डा, संशोधनको एजेन्डा पनि अगाडि ल्याउनु पर्यो।
त्यसो भए अहिले जेनजी पुस्ताहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर प्रस्ताव गरेका छन्। त्यो संविधान सम्मत बनाउनको लागि त अहिले सम्भव छ कि छैन?
अब यस्तो छ, अब संविधानको धारालाई हेर्ने हो भने त्यो चाहिँ इजाजत दिँदैन। संविधानको धाराको स्पष्ट प्रावधान के छ भने राष्ट्रिय सभाको पनि होइन, प्रतिनिधि सभाकै व्यक्ति मात्रै चाहिँ के छ भने प्रधानमन्त्री हुन सक्छ। तर अब एउटा कुरा के देखियो भने अब त्यसमा चाहिँ अब जेनजीले पनि मान्न गइरहेको छैन, जेनजीले एउटा नाम त्यो प्रस्तावित गर्यो। अर्को कुरा के देखियो भने अरू रेस्ट अफ the political पार्टीसँग पनि प्रधानमन्त्री राष्ट्रपति महोदयले उहाँले चाहिँ कन्सल्टेसन गर्नुभयो। अब उहाँहरूको पनि चाहिँ के छ भने ठिकै छ, सुशीला कार्कीजीले नै बनाउँदा हुन्छ भनियो। यसका अरू स्टेक होल्डरको पनि जेनजी लगायत सबै स्टेक होल्डरको पनि भनाइ सुशीला कार्की नै हो। अब कुरा के हो भने अब मैले अघि पनि भने अब संविधानको पुरै टेक्सचुअलिस्ट भन्दा पनि अहिले हामीले लिगालिटी भन्दा पनि लेजिटिमेसीको कुरा गर्नु पर्यो। लेजिटिमेसीको लागि अब चाहिँ के छ भने संविधानका केही जटिलताहरू छन्, बाधा अड्काउ पुगाउने, राष्ट्रपतिमा चाहिँ संविधानको पालक संरक्षणकर्ता हुनुहुन्छ, राष्ट्रको अभिभावक हुनुहुन्छ र यस्तो स्थितिमा चाहिँ के छ भने अब राष्ट्रपतिले चाहिँ यो प्रोसेसलाई अब फेसिलिटेट गर्नुपर्छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हामी एउटा एक्स्ट्राअर्डिनरी टाइममा छौँ। एक्स्ट्राअर्डिनरी टाइममा कस्तो हुन्छ भने अर्डिनरी स्टेप्सहरूले काम गर्दैन, त्यसको लागि एक्स्ट्राअर्डिनरी स्टेप चाल्नुपर्ने हुन्छ। अब दुर्भाग्य के छ भने संविधानले अहिले यो सबै कुराको परिकल्पना गरेको छैन। संविधानको धारा धारामा यसको आन्सर खोज्यो भने त्यो मिल्दैन। अब धेरै कुरा चाहिँ के छ भने अब आवश्यकताको सिद्धान्त, अहिलेको परिस्थितिको जटिलता, अहिलेको डिमान्ड, किनभने के छ भने नेसनलाई बचाउनु पर्यो, अहिलेको लोकतन्त्रलाई बचाउनु पर्यो, मिनिमम भए पनि एउटा लेजिटिमेसी कायम राख्नु पर्यो र एउटा चाहिँ के छ भने बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्नु पर्यो। कसैले पनि चाहिँ के छ भने अहिलेको परिस्थितिमा धमिलो पानीमा माछा मार्न खोज्नु हुँदैन। कसरी यसलाई सेफली ल्यान्ड गराउने यो एउटा राष्ट्रको चिन्ता चाहिँ त्यही हुनु पर्यो। सबैको राष्ट्र भनेको हामी सबैको, हेर्नुहोस् मुलुकले कति अकल्पनीय क्षति बेहोरेको छ। साँच्चीकै भन्यो भने अहिले त मुलुक त उहाँले जिरोमा पुर्याइएको छ। जेनजी पुस्ताले विरोध गर्यो, तर त्यो त एउटा चाहिँ गलत एलिमेन्टले चाहिँ के छ भने अर्को दिन राज्यले पनि के छ भने रुथलेसली क्रूरतापूर्वक दमन गर्यो। त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ आक्रोशित भयो र त्यसलाई चाहिँ के छ भने एउटा कोअर्डिनेटेड ढङ्गले एउटा अरू रङ एलिमेन्टहरूले के गर्यो भने सारा चाहिँ सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतको, अहिले सर्वोच्च अदालतको चाहिँ के छ भने इजलासै सञ्चालन हुन नसक्ने स्थिति बनाइदियो। अरू अदालतको फाइलहरू चाहिँ के छ भने जलाइदियो। सिंहदरबारको चाहिँ के छ भने भवन मात्रै जलेन कि त्यसका सारा दस्तावेजहरू चाहिँ ध्वस्त भयो।
होइन, ठ्याक्कै दिनेश, अब त जल्यो होइन, ठिक छ। तर मेरो भनाइ अब त युवा पुस्ताहरूको उपलब्धिहरूलाई हामीले कसरी रक्षा गर्ने, जेनजीहरूको होइन। अब दलका नेताहरूको कुरा सुन्न अहिले कोही पनि तयार छैनन्। उनीहरूले गरेका भ्रष्टाचार, उनीहरूका छ नि बेथिति, विकृति, विसङ्गति, उनीहरूले लुटे नि त देश त।
होइन, वास्तवमा यो दलका नेताले नै they are the part of the problem. उनीहरूले नै यो क्राइसिस ल्याएको हो। उनीहरूबाट त कुनै समाधान हुँदै हुँदैन। तिनीहरू त के छ भने सेल्फ सेन्टर्ड छन्, आफ्नो फाइदा बाहेक उनले केही हेर्दै हेर्दैनन्, आफ्नो कुर्सी बाहेक केही पनि हेर्दै हेर्दैनन्। हुँदा हुँदा चाहिँ के छ भने अहिलेको यत्रो टेक्नोलोजीको युगमा, यत्रो इन्फर्मेसनको एजमा सोसल मिडिया प्लेटफर्म पनि ब्यान गरियो। मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ, सर्वोच्च अदालतले पनि कमसेकम तत्काल सुनवाई गरिदिएको भए त यत्रो ठुलो बर्बादी रोकिन्थ्यो होला नि त, राष्ट्र नै यत्रो बर्बाद हुने थिएन। सर्वोच्च अदालतको पनि मिलोपतो देखियो। सर्वोच्च अदालतको जुन प्रशासन छ त्यसले के गर्यो भने यो सुनवाई त्यसलाई दर्तै गरिदिएन, त्यसलाई सुनवाईको प्रक्रिया नै अगाडि बढाएन। भन्दाखेरि के छ भने अब त इन्स्टिट्युसनहरूको जुन लेजिटिमेसी थियो, अब उनीहरूले आफ्नो पोलिटिकल मास्टर्सको चाहिँ टेलिफोनको आधारमा काम गरे। उनीहरूले चाहिँ एउटा त्यत्रो चाहिँ के छ भने मैले त बिहिबार यो चाहिँ आदेश जारी भयो, शुक्रबार रातभरि मैले नसुतेर मैले 15-20 पेजको रिट तयार गरेर शुक्रबारै पेश गरेको छु। कमसेकम त्यसलाई त अर्जेन्ट सुनवाई गर्नु पर्थ्यो, त्यही दिनै सुनवाई गर्नु पर्थ्यो। शनिबार बिदा भए पनि शनिबार पनि सुनवाई हुन्थ्यो, आइतबारै सुनवाई गरेर स्टे अर्डर जारी भए पनि कमसेकम यत्रो ठुलो तबाही त रोकिन्थ्यो नि। किनभने उनीहरूले एउटा यति पनि समझ छैन कि अहिलेको दुनियाँमा चाहिँ के छ भने सोसल मिडिया प्लेटफर्म जसलाई चाहिँ के छ भने युवाहरूको लागि सूचनाको, सञ्चारको, कम्युनिकेसनको, एजुकेसनको जुन माध्यम हो, लाखौँ मान्छे त्यसबाट त्यसको लिभलीहुड त्यसमा डिपेन्ड छ, त्यसलाई चाहिँ त्यसरी बन्द गर्न हुन्छ? त्यति पनि समझ छैन, त्यति पनि सोच्न सक्ने भ्यागुताको जस्तो दृष्टिकोण छ। भ्यागुताले एक इन्चभन्दा पर देख्दैन। त्यस कारण के छ भने अब यस्ता व्यक्तिहरू छन्। तर एउटा कुरा म के भन्छु भने अहिलेको स्थितिमा अब धेरै जटिलताहरू छन्, समस्याहरू छन्। तर के हुन्छ भने अब घरमा मुसा पस्यो भन्दैमा घरै जलाएर चाहिँ मुसा भगाउने कुरा उचित हुँदैन। घरलाई चाहिँ बचाउनु पर्यो, त्यसबाट मुसा भगाउनु पर्यो। त्यस कारण के छ भने अब हामी अभूतपूर्व सङ्कटको घडीमा छौँ। अभूतपूर्व सङ्कटको घडीमा चाहिँ के छ भने एउटा त्यो अभूतपूर्व चाहिँ एउटा चाहिँ बुद्धिमत्ता चाहिन्छ, एउटा चाहिँ असाधारण बुद्धिमत्ता चाहिन्छ, यसलाई ट्याकल गर्ने क्षमता चाहिन्छ, संवाद गर्न सक्नु पर्यो, रिच आउट गर्न सक्नु पर्यो। जेनजीको पनि अब एउटा होमोजेनस छैन, त्यसमा पनि धेरै ग्रुपहरू छन्, कसैले के भन्छ कसैले के भन्छ। त्यस कारण किनभने अब त्यहाँ चाहिँ विभिन्न यो तत्त्वहरूले खेल्ने मौका खेलिरहेको छ। अब यिनै पोलिटिकल पार्टीको मान्छेहरूले पनि त्यहाँ खेलिरहेको छ, त्यहाँ विभिन्न ग्रुपहरूको गोट उचालिरहेको छ। तर एउटा के छ भने अहिले एउटा चाहिँ ब्रोडर चाहिँ एउटा सल्युसनमा जानु पर्यो, एउटा चाहिँ एउटा राष्ट्रलाई चाहिँ एक्सेप्टेबल सल्युसनमा जानु पर्यो। अब चाहिँ के छ भने त्यसमा चाहिँ के छ भने कसरी एउटा मिनिमम, पहिलो कुरा के छ भने एउटा लेजिटिमेसी कसरी हुनसक्छ, कसरी चाहिँ के छ भने एउटा एक्सेप्टेबल हुनसक्छ। किनभने एउटा पनि चाहिँ के छ भने यो जेनजीको भावनासँग पनि खेलवाड गर्न मिलेन। जेनजीमाथि पनि धेरै ठुलो धोखाधडी भयो। उनीहरूको आन्दोलनको लाई चाहिँ के छ भने मा चाहिँ के छ भने घुस गरेर सारा चाहिँ सिंहदरबारै हो।
होइन, दबाउने कामै छैन नि सरकारले, यति धेरै मान्छे मार्यो होइन।
होइन, सरकारले त दबायो, तर जेनजीको उद्देश्य त सिंहदरबारै ध्वस्त गर्नु त थिएन नि, सर्वोच्च अदालतै ध्वस्त गर्नु त थिएन नि। यो त के छ भने एउटा सुनियोजित तरिकाले यो त एउटा त्यसलाई गर्न लगाइयो नि। हो, यो कुराको पनि त छानबिन हुनु पर्यो नि। अहिले त वास्तवमा के छ भने सिंहदरबार कसरी जल्यो, सर्वोच्च अदालत कसरी जल्यो, कसरी जिल्ला जिल्लाका सबै सरकारी संरचनाहरू कसरी ध्वस्त भयो, हो यसको पनि चाहिँ के छ भने यो एउटा हाई लेभल।
होइन, ठिक छ। यस बारेमा म तपाईँसँग पछि कुरा ठ्याक्कै मलाई एक शब्दमा भन्नुहोस् त, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि कुनै समस्या छैन।
अब अहिले चाहिँ के देखियो भने अब उहाँ जतिको अनुहार पनि अहिले छैन, अहिले उहाँ जतिको अरू कसैले चाहिँ त्यो समर्थन पनि प्राप्त गरेको छैन। उहाँले कमसेकम चाहिँ के छ भने जेनजीले पनि उहाँलाई नै ओन गरेको छ। किनभने अहिले चाहिँ के छ भने जेनजीले ओन नगरेको, जेनजीले स्वामित्व नगरेको, स्वामित्व ग्रहण नगरेको चाहिँ समाधान चाहिँ काम लाग्दैन, त्यो वर्केबल हुँदैन। त्यस कारण के छ भने अब हामीले एकदमै टेक्निकालिटीको कुरा गर्नु पनि व्यर्थ छ। अब टेक्निकालिटीको कुरा भन्दा पनि समाधानमुखी हुनु पर्यो। संविधानलाई चाहिँ के छ भने हामीले एकदमै त्यो कमा फुल स्टप हेरेर मात्रै चाहिँ के छ भने सल्युसन दिँदैन। त्यस कारण के छ भने राष्ट्रपतिले आफ्नो पावर चाहिँ युज गरेर, आफ्नो चाहिँ एउटा मोरल, आफ्नो चाहिँ कन्स्टिट्युसनल अथोरिटीलाई प्रयोग गरेर अब एउटा चाहिँ निकास दिनु पर्यो। निकास चाहिँ र मुलुकलाई चाहिँ के छ भने यो सरकार विहीनताको बन्धक चाहिँ बनाउनु भएन।
यसले त झन् ठुलो डिजास्टरमा जान्छ। यो जति यो चाहिँ ट्रान्जिसन लम्बिन्छ अर्को दुर्घटनाको खतरा बनाउँछ। त्यस कारण म त के भन्छु, अब आज मिटिङ बस्ने भनेको छ, आज दिउँसोभन्दा यो ढिलाइ गर्नु हुँदैन, सरकार त्यहीँ हुनुपर्छ। किनभने यहाँ त कस्तो भइदियो भने अब केयरटेकर।
सरकार आज दिनभरि बढ्नुपर्छ र सहमति खोज्नुपर्छ। Thank you so much Dinesh, thank you so much, thank you.
Exactly, thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।